थारू बोल्छु, मैथिली बोल्छु, हिन्दी बोल्छु, भोजपुरी बोल्छु, अङ्ग्रेजी पनि बोल्छु।
यहाँको भाषाको विषयलाई लिएर पनि खुब चर्चा भएको छ।
खुब चर्चा छ, सायरी पनि जान्दछु,
यहाँले संस्कृतका श्लोकहरू पनि पढ्नु हुँदो रहेछ।
संस्कृत पनि आउँछ, त्यो छुट्याएछु।
यो यति धेरै चाहिँ विषयहरू भाषामा दक्षता भएको मान्छे, यति धेरै ज्ञान भएको मान्छे, यत्रो उपमहानगरपालिकाको मेयर भएको मान्छे, त्यो पुगेको मान्छे, त्यो एउटा सानो एउटा शब्द कमेन्टमा नलेखिदिएको भए हुँदैन थियो मेयर साहब?
मैले के छ भने यो प्रतिक्रिया जनाएको 1.5 वर्षदेखिको कमिलाले पनि तपाईँ टेक्नुभयो भने त्यसले पनि प्रतिवाद गर्छ, कमिला टेक्नु भने त्यसले पनि टोक्छ। अनि हामी चाहिँ के अरे जहिले पनि त के अरे नालायक, असक्षम, अयोग्य, भ्रष्टाचार भन्दाखेरि भिजेको मुसो जस्तो के अरे हामीले दुलो खोज्दै भाग्नुपर्ने।
गर्न सकिन्छ।
एकजना सन्की पत्रकारको पछि सिङ्गो पत्रकार महासङ्घ लाग्नु भएन। अब यो त के अरे दुर्वासा ऋषि जस्तै भयो, भोकाएकोलाई भोजन गरायो भने श्राप दिइहाल्ने पत्रकारको त्यस्तो छ। दुर्वासा ऋषिभन्दा पनि खतरा। एक थिए ऋषि दुर्वासा, जसको मान सम्मानमा यति तलमाथि पनि श्राप दिइहाल्ने। एक रहेछ केही पत्रकार यहाँ के अरे विज्ञापनको भुक्तानी पाएन भने पख देखाइदिइहाल्छु। तपाईँ हेल्मेट लिएर लाएर आउनु भएन?
म त्यही सोध्न खोजिरहेको थिएँ मेयर साहब।
खै त तपाईँले डराउनु भएको छैन
मसँग मेयर साहबको यो दोस्रो भेटघाट हो।
होइन? अनि ऊ के अरे न्युज 24 को रवि लामिछाने, अब त के छ भने सञ्चारकर्मी हेल्मेट लाएर हिँड्नु पर्यो।
मलाई डर लागेको छैन मेयर साहब।
रविले जुन अतिथि बोलाएर जसरी हुर्मत लिन्छन्, बेइज्जती गर्छन्, आफू मात्रै के छ भने चोखो अरू सबै दोषी भनेर जुन करार गर्छन्, यसरी नै मान्छेको हुर्मत लिने हो भने रवि लामिछानेहरूले चाहिँ हेल्मेट लाएर हिँड्नुपर्ने दिन आउँछ। शेरधन राईलाई समेत माफियाहरूले अब शिलान्यास गर्न आउन दिएन। मैले यो के अरे जेठभित्रको भनेको छु, सोच घर परिवार सल्लाह गर, जेठभित्र
जेठ मसान्त, जेठ मसान्त। यदि जेठ मसान्तभित्र पनि चाहिँ कर्मचारीहरूले, भ्रष्ट कर्मचारीहरूले राजीनामा दिएनन् भने यहाँले चाहिँ
कालो मोसो दलाउँछु, कालो मोसो जनता लगाएर। म हात छाड्नेवाला छैन, मुख छाड्नेवाला पनि छैन, जनकारवाही हुन्छ। यसले कहीँ के छ गल्ती गरेको जस्तो लाग्दैन। त्यो भाइ आउने सामने आएर भन्दा हुन्छ नि, तपाईँ मलाई किन चाटुकार भन्नुभयो, किन पत्रकार भन्नुभयो? मोबाइलमा आमा चाकारी गाली गर्ने एउटा मेरो छोरा उमेरको मान्छेले शिष्टाचार हुँदैन। म निर्वाचित जनप्रतिनिधि हुँ, आमा चाकारी गाली गर्दा को सहन्छ?
यसको मतलब उनी अहिले पनि मैले मेयर साहब मेरो पनि काहीँ कमी कमजोरी भयो मेयर साहब
उनको त हेर्नुहोस् न तपाईँ, मेरो पनि फेसबुक स्ट्याटस हेर्नुहोस्,
हेरिरहेको छु। मेयर साहब मसँग साथी हुनुहुन्छ, म डेली हेरिरहेको छु।
1.5 वर्षदेखि हेर्नुहोस् उहाँको कस्तो कस्तो छ कमेन्ट, 1.5 वर्षदेखि हेर्नुहोस् न, त्यसले बोल्छ। सञ्चारकर्मीको आचार संहिता हुँदैन, सबै गलत छैन, केही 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 झुन्डहरू छन् त्यो गलत छन्।
हुन्छ, सञ्चारकर्मीको आचार
नगरपालिकाबाट अनुचित फाइदा लिन्थे। यहाँ चिया नास्ता कहाँबाट सप्लाई हुन्छ विभिन्न कार्यक्रममा, त्यहाँ गएर चिया नास्ता मार्ने अनि लाखौँ रुपियाँ यहाँ लेखा अधिकारी धम्क्याएर भुक्तानी गराउँथ्यो। आफू मात्र होइन, श्रीमती बालबच्चासहित हसुर्ने नास्ता बिल चाहिँ नगरपालिकाको। म आएँ 10,000को ल्यायो शुभकामना विज्ञापन।
त्यो विराटजीले नै ल्याउनु भएको थियो।
अरूले अरूको चाटुकारिता गर्ने चाटुकार हो, पित्त पत्रकारिता गर्ने पत्रकारै हौ तिमी भनेर भनेपछि तथा नाम आमा चाकारी गाली गर्न थाले। म सुन्न पनि सकिनँ।
जस्तो
त्यसपछि के अरे फेरि फोन सम्पर्क गरेँ, मेरो भरे भाइ लीलानाथको नाक भाँचिएको हो, डेकेन्द्र थापाको घाँटी सिरिएको हो, कान्तिपुर मिडिया तोडफोड भएको हो, तिम्रो पनि नाकको हड्डी भाँच्न नपरोस्, करोड खर्च हुन्छ, यसको लागि एउटा घडी लिलाम छ। यसैबाट त्यसपछि उहाँले सबैलाई सुनाएर यो भाइरल भयो। यो भाइरल मोबाइलमा सेभ गर्ने के के गर्ने कुराहरू, यस्ता कुरा चाहिँ म गर्दिनँ, बुझ्नुभयो नि त।
मेयर
मलाई के छ भने कसैलाई के देखाउन उजुरी हाल्नु पनि थिएन। उहाँले त मलाई उत्तेजित गरेर मलाई के कहाँ छस् त थारू त चोर, म त्यहीँ आउँछु, मानौ म नगरपालिकामा छु भने कुट्न आइहाल्ने मुङ्ग्रो लिएर। लामिछानेलाई मैले खोजिरहेको थिएँ, उनले पनि गत वर्ष हाम्रो कुरा नसुनिकन एकतर्फी कुरा सुनेर मेयर भ्रष्ट, भ्रष्टाचारी मेयर, करोडौँको लुट, भनेर खुब सूचना सम्प्रेषण गरेका थिए। पोल पोल बिजुली बिजुली खिचेर यहाँका सञ्चारकर्मी को को हुन् उहाँ सूचना गर्ने उनका मनोज भुजेल यसो यसो ताकेर गर्दै थिए। यहाँ त सुँग्न बसिरहन्छ पत्रकारहरू, मेयरले के गर्दैछ अनि के के कुरा गर्दै थिए। जाऊ गइहाल, नभए नगर प्रहरी अहिले लगाएर हुत्याइदिन्छु बाहिर निक्ल्यो। त्यसैले के समाचार लेखे मिडियाकर्मीले, कठालो समातेर गाली गलौज गर्दै लगार्दै पछार्दै घिसार्दै गेटबाट बाहिर निकालिदियो। वाह क्या पित्त पत्रकारिता। यहाँ 7 दिन यता हेर्नुहोस् विराट अनुपमले कसरी लेखिरहेछ। अहिले मेयर के छ भने म नगरपालिकाको 5-7 वटा फाइल बोकेर गएँ काठमाडौँ। अहिले मेयर द्वारिक चौधरी पनि छैन, प्रशासकीय अधिकृत केशव विमली पनि छैन, त्यसले यसरी शान्त छ भनेर लेख्यो। मानौ कि म हुँदा भएको कारणले चाहिँ अशान्त छ, म आतङ्कारी हुँ, म आतङ्कारी क्रियाकलाप गर्छु। अहिले कहीँ के छ गल्ती गरेको जस्तो लाग्दैन। त्यो भाइ आउने सामने आएर भन्दा हुन्छ नि, तपाईँ मलाई किन चाटुकार भन्नुभयो, किन पत्रकार भन्नुभयो? मोबाइलमा आमा चाकारी गाली गर्ने एउटा मेरो छोरा उमेरको मान्छेले शिष्टाचार हुँदैन। म निर्वाचित जनप्रतिनिधि हुँ, आमा चाकारी गाली गर्दा को सहन्छ?
यसको मतलब उनी अहिले पनि मैले मेयर साहब मेरो पनि काहीँ कमी कमजोरी भयो, मेयर साहब
उनको त हेर्नुहोस् न तपाईँ, मेरो पनि फेसबुक स्ट्याटस हेर्नुहोस्,
हेरिरहेको छु, मेयर साहब मसँग साथी हुनुहुन्छ, म डेली हेरिरहेको छु।
1.5 वर्षदेखि हेर्नुहोस् उहाँको कस्तो कस्तो छ कमेन्ट, 1.5 वर्षदेखि हेर्नुहोस् न, त्यसले बोल्छ।
आए भने उनीसँग चाहिँ
उर्दूमा सायरी छ, बुझ्नुभयो नि। म त्यो दिन किन त्यसरी किन प्रस्तुत भएँ? लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। एउटा चन्द्रबिन्दु भन्ने अक्षर त्यो लुक्मे भन्ने उर्दूको त्यो के सिरानमा पऱ्यो भने त्यो के अरे खुदा हुन्छ, तल पऱ्यो भने जुदा हुन्छ। खुदा भनेको ईश्वर, जुदा भनेको बिछोड।
मेयर साहब
यसको छैन अनुशासन।
मेरो कुरा चाहिँ के मात्रै हो भने,
तपाईँहरू जस्तो के अरे वरिष्ठ सञ्चारकर्मीले ती पत्रकार भाइहरूलाई प्रशिक्षित गर्नु भएको छैन, गर्नु पर्दैन।
नमस्कार, पूर्वेली टिभीमा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। यहाँहरूलाई थाहै छ, केही दिन यता यो प्रदेश नम्बर 1 को इटहरी उपमहानगरपालिका विशेष गरी देश तथा विदेशमा चर्चामा छ। यो उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरीको विषयलाई लिएर यति बेला सर्वत्र चासो र चर्चा दुवै हिसाबमा यो नगरपालिका अघि देखिएको छ। यो केही दिन यताको विवाद के हो र पछिल्लो समय त्यो विवादले किन यसरी चरम उत्कर्षमा पुगेको छ र विवादको चुरो कुरो चाहिँ के थियो भन्ने विषयमा आज हामी विशेष गरी कुराकानी गर्छौँ। हामीसँग कुराकानीका लागि इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकलाल चौधरी हुनुहुन्छ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँलाई स्वागत गरौँ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो केही साता यता, एक साताभन्दा अलि बढी भयो, विशेष गरी यहाँ चर्चामा अनि विवादमा दुवैमा पर्नुभयो।
हजुर,
यहाँको चर्चा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो। यो चर्चाको कुरा त छँदैछ, अब यो विवाद कसरी सुरु भयो भन्ने धेरै मानिसहरूलाई जानकारी छ, तर अझै पनि अधिकांश मानिसहरू चाहिँ किन यो विवाद भयो भन्ने चुरो कुरोसम्म पुग्नु भएको छैन। विवाद कहाँबाट सुरु हुन्छ?
अहिलेको युग भनेको विज्ञान र सूचना प्रविधिको युग हो। सबैको हात हातमा मोबाइल छ। सामाजिक सञ्जालको सदुपयोग पनि भएको छ, दुरुपयोग पनि भएको छ। अहिले सञ्चार जगत निकै चाहिँ सशक्त छ। सञ्चार माध्यमहरूले पनि जुन अवसर प्राप्त गरेका छन् त्यो अवसरको सदुपयोग कहीँ दुरुपयोग पनि भएको छ। मेरो सन्दर्भमा पनि त्यही कुरा लागू हुन्छ। त्यसकारण जुन मेरो चर्चा छ, जुन विषयवस्तुले म विवादित बनाइएको छु, न त म चिन्तितै छु न त म हर्षितै छु। यसलाई मैले स्वाभाविक रूपमा लिएको छु। यहाँका राजनेताहरू को विवादमा छैन, को थिएन? गिरिजाबाबु विवादित थिएन, सुशील कोइराला विवादमा थिएन, कृष्णप्रसाद भट्टराई विवादमा थिएन, झलनाथ खनाल विवादमा थिएन, माधव कुमार नेपाल विवादमा थिएन, बाबुराम भट्टराई विवादमा थिएन, केपी ओली विवादमा हुनुहुन्न, हुनुहुन्छ। जसले काम गर्छ उसैको चर्चा हुन्छ र विवाद हुन्छ।
अलिकति प्रसङ्गमै जाउँ मेयर साहब। जस्तो विवाद, यो पछिल्लो समयको विवाद चाहिँ सुरुमा यहाँले कुराकानीका क्रममा एकजना पत्रकारलाई लोपारिदिनु भयो, त्यसबाट विवाद सुरु भयो। त्यो विवाद सेलाउन नपाउँदै यहाँले फेरि फोनबाट अर्को पत्रकारलाई धम्की दिनुभयो भनेर आयो।
अलि अलि अगाडि जानुहोस्, अलि अगाडि। हामीले ठ्याक्कै
सिएफएल काण्डमा जाउँ।
8 गते, त्यो धेरै अगाडि भयो, 8 गतेबाट सुरु गरौँ। जेठ 8 गते विराटनगरमा एउटा कार्यशाला गोष्ठीको आयोजना गरेको थियो। 8:30 बजे बोलाएर 9:30 बजेसम्म कार्यक्रम सञ्चालन नगरेपछि म त्यो कार्यक्रम छोडेर हिँडेँ। जुन कार्यक्रममा मेयरहरू र प्रदेश सभाका मान्य सांसदहरूलाई समेत बोलाइएको थियो। डेढ डेढ घन्टासम्म पनि कार्यक्रम सुरु नभएपछि म छोडेर आएँ र म अर्को काममा लागेँ। बहुचर्चित विषय अर्को छ, डिबिएमले चर्चेको जग्गा हो। 3 बिघा जग्गा डिबिएमले सार्वजनिक जग्गा चर्चिरहेछ। हामीले डिबिएमलाई अन्तिम समय दिएका थियौँ कि 4वटा विकल्पमा कुनै एउटा विकल्प रोज। उनले कुनै पनि विकल्प रोज्न तयार भएन र हामीले जनता पार्कको शिलान्यास मङ्सिरमै गरिसकेका थियौँ। मुख्यमन्त्रीज्यू शेरधन राईको समय ल्याएका थियौँ, तर शेरधन राईलाई समेत माफियाहरूले अब शिलान्यास गर्न आउन दिएन। त्यसपछि हामीले स्पिकर प्रदीप भण्डारीलाई गऱ्यौँ, उहाँ पनि शिलान्यासमा आउन मान्नु भएन। त्यसपछि मैले छापामार शैलीमै रातारात 100 वर्ष पुगेको वृद्धबालाई तपाईँलाई सम्मानसहित एउटा शुभ कार्यको आरम्भ गर्न लाउँछु भनेर उहाँ तयार हुनुभयो र हामीले मङ्सिरमा शिलान्यास के अरे हामीले गऱ्यौँ र त्यो काम अगाडि बढ्न सकिएको थिएन।
त्यो कुरामा त मेयर साहबको चर्चा पनि भयो।
जस्तै घेराबेराको काम ठेकदारलाई गर्न दिएको थिएन। हाम्रो जनता पार्कको लागि चाहिँ ब्युटिफिकेसन गर्ने, टाइल ओछ्याउने, यो सब काम अगाडि बढ्न दिएको थिएन। अनि मैले बिहानै डिबिएम डोजर लिएर गएँ र के अरे त्यहाँ खन्न लगाएँ। हाम्रो जति के अरे खाली ठाउँ हो त्यसमा काम अगाडि बढायौँ। त्यसपछि म आएँ नगरपालिका, एकजना इन्जिनियर राम खड्का घर नक्सा सम्पन्न गरे बापत एकजना सेवाग्राहीसँग पैसा अनुचित ढङ्गले लिनुभएको रहेछ। अनि उहाँलाई बोलाएँ, उहाँको सिनियर घर नक्साको शाखालाई बोलाइ सोधेँ, त्यसमा कति पैसा लिनुभयो तपाईँले? 10 मिनट उभिएर मौन बसे। अनि मैले सम्झेँ मौन स्वीकृत लक्षणम। त्यसपछि मैले you may get out, get out, you corrupt, get out, your job is finished. अनि कोठाबाट निक्ले, प्रशासनिक अधिकृत कोठाबाट बाहिर फेरि खसाखुसु को को गर्दै थिए। यहाँ त सुँघ्न बसिरहन्छ पत्रकारहरू, मेयरले के गर्दैछ अनि के के कुरा गर्दै थिए। जाऊ गइहाल, नभए नगर प्रहरी अहिले लगाएर हुत्याइदिन्छु बाहिर निक्ल्यो। त्यसैले के समाचारले के मिडियाकर्मीले कठालो समातेर गाली गलौज गर्दै लगार्दै पछार्दै घिसार्दै गेटबाट बाहिर निकालिदियो। वाह, क्या पित्त पत्रकारिता। यो लेख्ने एकजना हुन् विराट अनुपम, नाम कति राम्रो छ। त्यसपछि अर्का सिएफएलका एकजना खलनायक खलपात्र हुन् मनोज दाहाल स्टोर किपर। उनी 19 नम्बर वडामा थिए। मेरो ड्राइभरलाई बोकेर ल्याऊ भने हामीले सल्लाह गरेका थियौँ, उपमेयर प्रशासक अधिकृत यो भ्रष्टको राजीनामा माग्ने, भ्रष्टको राजीनामा माग्यौँ, राजीनामा दिन्न भन्छ। किन दिने? भ्रष्टाचारी के प्रमाण छ भन्छ, प्रमाण चाहिन्छ। लोमा बिड गर्ने, हाईमा पेमेन्ट लिने, योभन्दा भ्रष्टाचार के हुन्छ? हाई प्राइसको दिने, दिँदैनस्, राजीनामा दिन्न त थारू मेयर के गर, मुख छाड, मुख छाड्छ, कठालो समात। अनि बाहिर निक्ल्यो। फेरि मिडियाहरू नजिक म के अरे म्युनिसिपल प्रोफाइल सम्बन्धी एउटा प्रेजेन्टेसन थियो, कार्यपालिका बैठक कक्षमा। त्यहाँबाट म बाहिर, मिडियाहरू त्यो पोखरीको पल्लो कुनामा जम्मा भए। म मेरो कार्यकक्षमा आउँदै थिएँ, धैर्यता लिनुपर्छ कि पर्दैन मेयर साहब, आजको घटनाक्रमबारे तपाईँसँग रिपोर्ट कलेक्सन गर्नु छ भन्नु पर्दैन। अनि यसरी क्यामेरा सुनेर त्यो कुनामा ल साथी शीतल छारीमा जाउँ है। तर पहिल्यै नै के छ भने मिडियाहरू पूर्वाग्रही मानसिकता लिएर चाहिँ क्वेसन गर्न थाले। मैले भने you are biased, you are biased. सन्दर्भ जे होस् त्यो सोध्नुहोस्, डिबिएमको बारेमा सोध्नुहोस्, कर्मचारीलाई के अरे किन कारवाही गरियो भ्रष्टाचारीलाई त्यो सोध्नुहोस्। के सोध्छन्, यो कोठाको जो मेयर बस्छ पल्लोमा उपमेयर बस्छ त्यसको भुक्तानी दिने निर्णय गर्नुभयो नि त अरे भन्दा। अनि मैले हामीले नगरे कसले गर्छ, पत्रकार महासङ्घले। यहाँ नगरपालिकामा जुन ठेक्का पट्टाको काम भएको छ, सप्लायर जुन सप्लाई गरेको छ त्यसको भुक्तानी दिने निर्णय हाम्रो कार्यपालिकाले नगरेर पत्रकार महासङ्घले गर्छ। यस्ता यस्ता कुरा सोचे। र केही पत्रकारहरू म यहाँ आएदेखि गाउँको मान्छे, किसानको छोरो, थारूको छोरो सोझो छ भनेर नालायक असक्षम निकम्मा देखाउने हेरास गर्ने योजनाका साथ अगाडि बढेका थिए।
मेयर साहब, जस्तो यो यहाँ जब स्थानीय
त्यसैले मैले भने हेर भाइ, यस्ता 22 क्वेसन नगर, म लोपार दिन्छु। साह्रै गर्मी पनि थियो, तनावपूर्ण अवस्था। मैले 2-3 पटकसम्म भन्दा पनि अझ के अरे खिसी गरेर हाँस्छन्। मैले लोपारिदिन्छु म, र मैले लोपारिदिएँ।
जस्तो त्यो घटनामा जुन घटना भइसक्यो, घटना भइसकेपछि एक खालको प्रतिक्रिया पनि आयो,
के आयो प्रतिक्रिया
जस्तो चाहिँ मेयर साहब र पत्रकारको बिचको चाहिँ जुन द्वन्द्व बढ्यो, यसले राम्रो गर्दैन भनेर यो जुन
सुन्नु। अब त्यसपछि त्यसको 7 दिन यता हेर्नुहोस्, विराट अनुपमले कसरी लेखिरहेछ। अहिले मेयर के छ भने म नगरपालिकाको 5-7 वटा फाइल बोकेर गएँ काठमाडौँ। अहिले मेयर द्वारिक चौधरी पनि छैन, प्रशासकीय अधिकृत केशव विमली पनि छैन, त्यसले यसरी शान्त छ भनेर लेख्यो। मानौ कि म हुँदा भएको कारणले चाहिँ अशान्त छ, म आतङ्कारी हुँ, म आतङ्कारी क्रियाकलाप गर्छु। त्यसपछि म अब पछाडि फर्किन्छु। 2 वर्ष अगाडिको सिलसिला छ, जतिखेर म द्वारिकलाल चौधरी अध्यक्ष, सदस्य रामप्रसाद चौलागाई, प्रदेश कमिटीका सदस्य सर्वध्वज सावाको नाम पठाएको थियो केन्द्रीय कमिटीमा। स्थानीय तहको निर्वाचनमा इटहरी उपमहानगरपालिकाको मेयर पदको लागि टिकट मेरो भयो।
मेयरका लागि
मैले उहाँहरू दुवैजनाको घरमा गएँ। रामप्रसादजीको म्याडम साह्रै फेट मुडमा मलाई झम्टिनु भयो। मैले भने यो त के अरे मैले टिकट आफू खोसिया होइन, साह्रै विक्षिप्त हुनुहुन्थ्यो। मैले भने उहाँलाई भएको भए मैले सघाउनु पर्थ्यो, मलाई भयो उहाँहरूले मलाई सघाउनु पर्छ। अब प्रदेश र सङ्घको चुनाव हुँदैछ, त्यहाँ टिकट भयो भने म सघाउँछु, त्यहाँ भएन अर्को पटक के अरे स्थानीय तहको निर्वाचन भयो भने मेयरको टिकट म सघाउँछु। त्यतिले पनि मन शान्त भएन रामप्रसादको। जुन दिन उम्मेदवारी घोषणा गर्ने हो, अस्वाभाविक खालको व्यवहार, मैले आफ्नो घाँटीको गलाको माला उहाँको घाँटीमा लगाइदिएँ। तपाईँ नै हो 5 वर्षपछि मेयर, किन अधैर्यता लिनुभएको? यति भयो, चुनाव जित्यौँ, चुनाव जितेँ म। त्यसपछि के हो भने फेरि अब षड्यन्त्र सुरु भयो। हामीले सिएफएल एउटा यस्तो प्रकरण थियो र षड्यन्त्र पनि थियो। पहिलादेखि नै बिजुलीको सामानमा यहाँ घोटाला भइरहेको छ। गत वर्ष अगाडिदेखि नै गत वर्षको
यहाँहरू आउनुभन्दा अगाडिको कुरा, जतिखेर कर्मचारीले चाहिँ चलाउँथे स्थानीय निकायहरू।
चलाएको थियो, पहिल्यैदेखि सिलसिला थियो। जति धेरै सप्लाई त्यति धेरै कमिसन, जति धेरै पेमेन्ट त्यति धेरै कमिसन। 1 करोड प्रिभियस लास्ट इयरमा विनियोजन गरेको रहेछ, तर खरिद 2 करोडको गरेको रहेछ। 1 करोड भुक्तानी भयो, 1 करोड बक्यौता। अनि उहाँहरूले बजेट बनाउँदाखेरि प्रशासनिक अधिकृत लेखाधिकृत के भन्न थाल्नुभयो, नगरपालिका भनेको अविच्छिन्न उत्तराधिकारीवाली संस्था हो, ऋण धन सबै बेहोर्नुपर्छ। त्यो ऋण 1 करोड चालु आर्थिक वर्षमा आउँछ कि आउँदैन माग्न, दसैँ तिहार छठमा आउँछ, घर आँगन उज्यालो पार्न। फेरि 1 करोड गर्यो 2 करोड। नगरसभा सकियो असोजमा, अनि असोज कार्तिकमै हामी दसैँ तिहार फेस्टिभल मुडमा थियौँ। अनि प्रमुख प्रशासकीय अधिकृतलाई खर्च गर्ने अख्तियारी लिनु पर्दो, त्यो पनि लिएन र 2 करोड भुक्तानी गर्यो कमिसनको लोगमा कोटेसनबाट।
मेयर साहब, यो घटनाक्रम भयो।
र त्यहाँ के छ
अब हामी चाहिँ ठ्याक्कै जिस्ट कुरामा जाउँ।
हो, यो जिस्टमै आउँछु म।
अब हो, अब
जिस्टमा जुन द्वन्द्व हो, द्वन्द्वको कारण त्यहाँबाट छ।
सुरुवात हो।
हो, त्यो भुक्तानी गर्दैछ भन्ने कुरा पनि थाहा छ रामप्रसादलाई। कसलाई थाहा छ? विराट अनुपमलाई। भुक्तानी भइरहेछ भनेर मलाई भन्दा हुन्थ्यो नि त।
मेयर साहब, यहाँ बोल्दा बोल्दै मैले एउटा ठ्याक्कै यही प्रसङ्गमा एउटा कुरा जोडेँ।
यही यहाँ क्रस गरिदिनु भयो भने कुरो आउँदैन, यहीँनिर चुरो कुरा आउन थाल्यो।
होइन होइन,
भुक्तानी हुँदैछ भन्ने थाहा छ, तर मलाई सूचना गरेन, नभए म भुक्तानी रोक्थेँ।
हुन्छ हुन्छ मेयर साहब।
भुक्तानी भइसक्यो, सागर मिश्र सर्वा भएर गइसक्यो। त्यसपछि मङ्सिरमा आउँछ सिएफएलमा करोडौँ कोठडा पहिलो दिनको। दोस्रो दिन अख्तियारमा कागजातहरू उजुरी गर्नेको सुनिल कार्की, एमालेको वार्ड नम्बर 4 इटहरीको नगर कमिटीको सचिव, विराट अनुपम एमालेको सङ्गठित सदस्य, योजना बनाउनेको रामप्रसाद चौलागाई नगर कमिटीको इन्चार्ज जिल्ला कमिटीको सदस्य। यो सिलसिला सुरु हुन्छ 2 वर्षदेखि। अनि पूर्वेली बजारको हेर्नुहोस्, खेदो पाइलो गर्ने 1.5 वर्ष विराट अनुपमको स्ट्याटस हेर्नुहोस्। त्यो सम्पूर्ण स्ट्याटस म अयोग्य नालायक छु भनेर लाञ्छित गर्ने हिसाबले, हामीले हेरास गर्ने हिसाबले लेखेको। त्यसैले 21 गतेका दिन विराटले एउटा पोस्ट गरेको थियो। मैले 1.5 वर्ष यसले मेरो बारेमा लेख्दा भयो, अब मैले कमेन्ट गर्दा के हुँदो रहेछ, मैले लेखिदिएँ चाटुकार पत्रकार। अनि फोन गर्छन् मलाई, फेसबुक कसले चलाउँछ? मै चलाउँछु। म कसरी चाटुकार र पत्रकार भएँ? अरूको चाटुकारिता गर्ने चाटुकार हो, पित्त पत्रकारिता गर्ने पत्रकारै हौ तिमी भनेर भनेपछि तथा नाम आमा चाकारी गाली गर्न थाले। म सुन्न पनि सकिनँ। त्यसपछि के अरे फेरि फोन सम्पर्क गरेँ मैले भने भाइ लीलानाथको नाक भाँचिएको हो, डेकेन्द्र थापाको घाँटी सिरिएको हो, कान्तिपुर मिडिया तोडफोड भएको हो, तिम्रो पनि नाकको हड्डी भाँच्न नपरोस्, करोड खर्च हुन्छ, यसको लागि एउटा घडी लिलाम छ। यसैबाट त्यसपछि उहाँले सबैलाई सुनाएर यो भाइरल भयो। यो भाइरल
जस्तो मेयर साहब, त्यो यहाँले गाली गरेको मात्रै अडियो छ, यहाँलाई गाली गरेको पनि थियो त्यो बेला उहाँले?
मजाले गाली गरेको छ।
त्यो अडियो यहाँसँग छ?
एउटा कुरा के छ भने मोबाइलमा सेभ गर्ने के के गर्ने कुराहरू यस्ता कुरा चाहिँ म गर्दिनँ, बुझ्नुभयो नि त। मलाई के छ भने कसैलाई के देखाउन उजुरी हाल्नु पनि थिएन। उहाँले त मलाई उत्तेजित गरेर मलाई के कहाँ छस् त थारू त चोर, म त्यहीँ आउँछु, मानौ म नगरपालिकामा छु भने कुट्न आइहाल्ने मुङ्ग्रो लिएर, म काठमाडौँमा छु।
यसको मतलब त्यो अडियो चाहिँ एडिट गरिएको थियो, तपाईँको आवाजहरू चाहिँ र मात्रै राखियो, उहाँले बोलेको आवाजहरू चाहिँ काटेर मिल्काइयो।
अब चतुर छन्, चलाक छन्, के गरे उनी जान्दछन्। त्यसपछि म नेपालगञ्ज पुगेँ। नेपालगञ्ज पुगिसकेपछि अनि रवि लामिछानेको मान्छेहरूले मलाई सम्पर्क गरे। लामिछानेजी भरे कुरा हो के छ, मैले लामिछानेलाई खोजिराखेकै थिएँ।
तपाईँको कुराकानी हामीले पनि हेऱ्यौँ, सुन्यौँ।
लामिछानेलाई मैले खोजिराखेको थिएँ। उनले पनि गत वर्ष हाम्रो कुरा नसुनिकन एकतर्फी कुरा सुनेर मेयर भ्रष्ट, भ्रष्टाचारी मेयर, करोडौँको लुट भनेर खुब सूचना सम्प्रेषण गरेका थिए। पोल पोल बिजुली बुजुली खिचेर यहाँका सञ्चारकर्मी को को हुन् उहाँ सूचना गर्ने उनका मनोज भुजेल यसो यसो ताकेर गर्ने
मेयर साहब, इटहरीमा यत्तिका धेरै सञ्चारकर्मीहरू छन्, सञ्चार माध्यमहरू पनि उत्तिकै छन्,
छन्। तर के छ भने सञ्चार जगतको आचार संहितामा चल्ने खालका छैनन्।
सबै गलत छन्?
सञ्चारकर्मीको आचार संहिता हुँदैन, सबै गलत छैन, केही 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 झुन्डहरू छन् त्यो गलत छन्।
हुन्छ, सञ्चारकर्मीको आचार
नगरपालिकाबाट अनुचित फाइदा लिन्थे। यहाँ चिया नास्ता कहाँबाट सप्लाई हुन्छ विभिन्न कार्यक्रममा, त्यहाँ गएर चिया नास्ता मार्ने अनि लाखौँ रुपियाँ यहाँ लेखा अधिकारी धम्क्याएर भुक्तानी गराउँथ्यो। आफू मात्र होइन, श्रीमती बालबच्चासहित हँसुर्ने नास्ता बिल चाहिँ नगरपालिकाको। म आएँ 10,000को ल्यायो शुभकामना विज्ञापन, अरूले अरूले अरू अरूले हो यस्तै जो लुट्न
त्यो विराटजीले नि ल्याउनु भएको थियो। जस्तो तपाईँले चाहिँ त्यो कुरा जुन उहाँहरूको बिल पे गरिदिनु भएन, त्यस पछाडि केही सञ्चारकर्मी यहाँमाथि खनिए भन्ने हो?
होइन मजाले अनेकौँ के हेर्नुहोस् न सिलसिला।
नाम भन्न मिल्छ उनीहरू को को थिए त्यस्ता?
नाम अहिले मैले किन भन्ने, यहाँ हेर्नुहोस् न नगरपालिकाबाट कसले पेमेन्ट लिएका छन्, कुन कुन एजेन्सीले, कसले ल्याएछ? हेभी एमाउन्ट पे भएर आएछ। नगरपालिकैको बिल लान्छ, नगरपालिकैबाट पैसा धुतेर लान्छ, नगरपालिकाकै विरुद्धमा लेख्छ। हो, त्यस्ता छन्।
यो पत्रकारितासँगको विवाद त एउटा रह्यो। मेयर साहबले जुन एउटा चाहिँ भ्रष्टाचारीहरू निर्मूल पार्छु भनेर एउटा अभियान सुरु गर्नुभयो, त्यो अभियानमा चाहिँ देश तथा विदेशबाट निकै ठुलो जमात यहाँको सपोर्टमा देखिएको छ पछिल्लो समय, र यहाँले म जनकारवाही गर्छु भन्ने केही अभिव्यक्ति पनि दिनुभएको छ।
जनकारवाही भनेको कस्तो हो त भन्दाखेरि म चिनाइदिन्छु, बिजुलीमा खाने यो हो, भीम पाइपमा खाने यो हो, सडकमा खाने यो हुन्, यी यी भ्रष्ट हुन् भनेर म चिनाइदिन्छु जनतालाई। आउनुहोस् तपाईँहरू, गेट बाहिर उनीहरूलाई कठालो समातेर कालो मुसो दलिदिन्छ।
मेयर साहब, हामी त्यसका लागि तयारी अवस्थामा छौँ, भनिदिनुहोस् कहिले त्यो जनकारवाही हुन्छ र त्यस्ता भ्रष्टहरू कहिले देखाउनुहुन्छ?
मैले भनेको छु, टाइम दिएको छु, अल्टिमेटम, यति समयसम्ममा राजीनामा दिएन भने यसको परिणाम।
यहाँले कहिलेसम्मको समय दिनुभएको छ?
मैले यो के अरे जेठभित्रको भनेको छु, सोच घर परिवार सल्लाह गर, जेठभित्र
हजुर, जेठ मसान्त, जेठ मसान्त। यदि जेठ मसान्तभित्र पनि चाहिँ कर्मचारीहरूले, भ्रष्ट कर्मचारीहरूले राजीनामा दिएनन् भने यहाँले चाहिँ
कालो मुसो दलाउँछु, कालो मुसो जनता लगाएर। म हात छाड्नेवाला छैन, मुख छाड्नेवाला पनि छैन, जनकारवाही हुन्छ।
यस्तो मेयर साहब अगाडि जाँदाखेरि उहाँले चाहिँ हातमुख दुइटै चलाउनुहुन्छ, सुरक्षाको ग्यारेन्टी छैन भनेर कर्मचारीहरू पनि आन्दोलनमा उत्रिए नि त।
खोइ त तपाईँ हेलमेट लिएर लाएर आउनु भएन, खोइ त तपाईँले डराउनु भएको छैन
म त्यही सोध्न खोजिरहेको थिएँ मेयर साहब। मसँग मेयर साहबको यो दोस्रो भेटघाट हो, मलाई डर लागेको छैन मेयर साहब।
होइन? अनि ऊ के अरे न्युज 24 को रवि लामिछाने, अब त के छ भने सञ्चारकर्मी हेलमेट लाएर हिँड्नु पर्यो। रविले जुन अतिथि बोलाएर जसरी हुर्मत लिन्छन्, बेइज्जती गर्छन्, आफू मात्रै के छ भने चोखो अरू सबै दोषी भनेर जुन करार गर्छन्, यसरी नै मान्छेको हुर्मत लिने हो भने रवि लामिछानेहरूले चाहिँ हेलमेट लाएर हिँड्नुपर्ने दिन आउँछ।
मेयर साहब, जस्तो यहाँले इटहरी उपमहानगरपालिकामा मेयर भइसकेपछि धेरै राम्रा काम पनि गर्नुभएको छ। जस्तो सार्वजनिक जग्गा खोजी अभियान यहाँको एउटा चाहिँ
हजुर
उल्लेख गर्न लायक एउटा काम हो, जसमा यहाँले चाहिँ जस्तो यो अवधिमा केही अघि यहाँले भनिसक्नुभयो डिभिएम स्कुल, त्यसलाई अल्टिमेटम पनि दिनुभयो, यहाँले डोजर लिएर पनि जानुभयो, तर डोजरले नालामा खनेर त्यत्तिकै छोडिदिनु भयो भन्ने खालका कुराहरू आयो।
हजुर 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 हजुर।
यो स्पष्ट पारिदिनुहोस् न नगरवासीलाई।
त्यो मनोज भुजेल छ नि, त्यसले लेखो, मनोज भुजेललाई भने उनै हुन् एकजना रिपोर्टर बिजुलीको सन्दर्भमा चाहिँ पोलको बत्ती खिचेर करोडौँको भ्रष्टाचार भनेर हो।
गलत, उनले पनि गलत लेखे।
अनि उनलाई पिन्च भयो। मलाई त के अरे क्लिन चिट दिइसक्यो अदालतले, त्यो कुरा किन लेख्नु भएन? इटहरीको मेयरलाई सिएफएल भ्रष्टाचार प्रकरणमा अख्तियारले क्लिन चिट दियो लेख्नु पर्दैन, पर्छ कि पर्दैन?
त्यो यहाँको वास्तविकता एउटा सञ्चारकर्मीले यहाँका राम्रा र नराम्रा दुइटै कुरा लेख्नुपर्छ, त्यो लेख्न छुट्छ।
हो। अनि के अरे होम पाइप खनेर निक्ल्यो। हामीले गर्ने काम त्यति नै थियो। हामीले घरमा डोजर अहिले लाउन सोचेका छैनौँ। घरको बारेमा जति जग्गा ओगटेको छ त्यसको के अरे रेन्ट तिर्ने एउटा, अर्को सट्टापट्टा गर्ने, अर्को के अरे त्यो घरको मूल्याङ्कन कति हुन्छ किस्ताबन्दीमा मूल्य बुझ्ने र स्कुल स्थानान्तरण गर्ने, यो अल्टिमेटम दिएका छौँ। त्यसकारण डोजर के छ भने जथाभावी नै प्रयोग गरिदिनु।
डोजर लिएर चाहिँ गइयो।
डोजर लिएर गएर जति एरिया के अरे हाम्रो हो अकुपाई गर्ने सीमाङ्कन गऱ्यौँ हामीले।
अरू इटहरी उपमहानगरपालिकाका राम्रा काम जुन यहाँले आएपछि यो विषयमा चाहिँ मलाई गर्व छ भन्ने छ नि।
खोला बा खोला मिचिराखेको थियो, पानी सडकमा कुद्थ्यो, पानी बस्तीमा पस्थ्यो, त्यसैले खेती खोला सफाइ गऱ्यौँ, अनि के अरे खरसाला खोला सफाइ गऱ्यौँ, अनि पानी पिया खोला सफा गऱ्यौँ, सुकुमारी सफा गऱ्यौँ। हामीले के छ भने सिरानमा 2 आर्थिक वर्षमा 50 लाखको तटबन्धन गऱ्यौँ हामीले सेरामा। त्यसकारण अब इटहरीमा कुनै डुबानको समस्या हुँदैन।
भनेपछि इटहरी डुबानमुक्त सहर भयो।
हो, फोहोर मैला व्यवस्थापनको लागि हामी निजी क्षेत्रलाई फोहोर मैला प्रशोधन केन्द्र स्थापनाको लागि ग्यास मल उत्पादनको लागि एग्रिमेन्ट गरिसक्यौँ। हो, भौतिक पूर्वाधारमा यो वर्ष हामीले हिलो मुक्त बनाउने अभियान चलाएका छौँ। 3 वर्षमा धुलो मुक्त बनाउँछु भनेको सबै बाटा मुख्य बाटाहरू कालो पत्र हुनेछन्। बहुवर्षीय योजनाहरू अगाडि बढेको छ। अर्को के अरे टिएमटी भनेको चाहिँ सहरी यातायात पूर्वाधारको लागि डिपिआर तयार भइसकेको छ। अरू कैयौँ योजनाहरूको डिपिआर तयार भइसकेको छ। 42 किलोमिटर पिच बाटोको एलाइनमेन्ट र त्यसको डिपिआर तयार गरिसकेको छ सहरी विकासले र हामी छुट्टै डिपिआर तयार गर्दैछौँ। काठमाडौँकै जस्तै चक्रपथ अरू कुनै नगरपालिकाले यो योजना बनाएको छैन। अबको 50 वर्ष 100 वर्ष ट्रान्सपोर्टले धान्ने गरिकन हामीले ग्रामीण क्षेत्रलाई ध्यानमा राखेर यो के अरे 42 किलोमिटर चक्रपथको के अरे निर्माणको योजना अगाडि सारेका छौँ, जसको कुल बजेट हो 4 अरब। हामीसँग ताल तलैया छ, रमणीय क्षेत्र ताल तलैया संरक्षण गर्नको लागि जैविक विविधता, वन जङ्गल, वातावरण संरक्षणको लागि ताल तलैयाको बृहत्तर विकासको गुरु योजना अगाडि बढिसकेको छ। यसको डिपिआर गर्दैछ। हामीले यातायात जुन ट्राफिक छ दुईवटा के अरे स्काई ब्रिजको डिपिआर गर्दैछौँ। अरू कैयौँ महत्त्वपूर्ण योजनाहरू छन्, पुल कलभटहरू, स्कुलहरू स्तरोन्नति गर्दैछौँ।
मेयर साहब, यो
शैक्षिक क्षेत्रमा विकृति थियो, निजी क्षेत्रले मन लागि शुल्क तोक्ने, हामीले शुल्क निर्धारण गरिदियौँ।
विद्यालयमा यहाँले श्रेणी पनि छुट्याउनु भयो।
38वटा कानुन बनाइसक्यौँ हामीले। अब अरू थप केही कानुनहरू बनाउँदैछौँ एकीकृत सहरी विकासको लागि। त्यसै गरी रिङ रोडको लागि हामी ल्यान्ड पुलिङ सम्बन्धी ऐन ल्याउँदैछौँ। थुप्रै महत्त्वपूर्ण काम गर्दैछौँ।
मेयर साहब, जस्तो यहाँ सार्वजनिक शौचालयको विषय पनि बेला बेलामा उठ्छ।
सार्वजनिक शौचालयको लागि जग्गा खोजी भइरहेछ। अब हामीले डिजाइन गरिसक्यौँ। यो हाम्रो गेटमा एउटा सार्वजनिक शौचालय हुन्छ, अर्को के अरे रेयुकाई चौतारी भन्छ, त्यहाँ के अरे हामीले हेरेका छौँ। अर्को के हो भने पश्चिममा जहाँ के अरे तपाईँ साना गाडीहरू देख्नुहुन्छ, यो के अरे रिजाल टासी, त्यहाँ अस्थायी खालको बनाउने र गाडी अब पार्किङको समस्या छ। रिजाल टासीको नाममा रहेको रिजाल एन्ड क्यानिङको जग्गा त्यो के अरे 2 बिघा जति छ। मोहीले 2 बिघा पाएको, 2 बिघा फेरि अझै मोहीले कमाइरहेको, त्यो वार्ता चलिरहेछ। हामीले त्यो भौडी पुरिसक्यौँ। तपाईँले देख्नुभयो होला कलङ्की चोक ट्राफिक, त्यहाँ हामी के अरे साना सवारी व्यवस्थापन त्यो गर्दैछौँ। भित्रभित्र जुन के अरे सिटी सफारीले अस्तव्यस्त बनाइरहेछ, यो गर्न खोजिरहेछौँ। र राइट अफ वे क्लियर गर्दैछौँ। हामीले दसैँ तिहारको बेलामा थालेका थियौँ, बालग्राममा गएर रोकियो। अब तुरन्तै यो कामले गति लिनेछ। सडक right of way, right of river, यो सबै हामी तोक्दैछौँ। नदी किनारमा ग्रिनरी, पहिरो नियन्त्रण, तटबन्धन, यो सबै काम अगाडि बढिरहेको छ। यति धेरै काम छ। अब हामीले त्यो के अरे जनता पार्क निर्माण गर्दाखेरि घन्टाघर सहितको रेस्टुरेन्ट सहितको पार्क बन्नेछन्। वकिङ जकिङ यसो के छ भने फुर्सदमा त्यहाँ के अरे उपन्यास किताब पढ्ने, युगल जोडीहरू के अरे प्रेम प्रलाप गर्ने, त्यस्तो के अरे शान्तपूर्ण के अरे जनता पार्क, विभिन्न वार्डमा फन पार्कहरू बन्दैछन्। ताल तलिया पोखरीहरू संरक्षण गर्दैछौँ। जमिनदारहरूले उहिलेदेखि भोग गर्दै आएका पोखरीहरू जो कसैले नगरको मातहतमा ल्याउन सकेन, अबको आर्थिक वर्ष ल्याउँदैछ। ती जमिनदारलाई बोलाइसके, धेरै माछा खानुभयो, अब आफ्नो यसपालिको पनि भुरा हालेको होला, माछा खाइहाल्नुहोस्, अब नगरपालिकाले अधिग्रहण गर्छ।
मेयर साहब, जस्तो अब हामी यो कुरोको चुरोतिर लागौँ, किनभने यो तपाईँ पनि अब एकदम व्यस्त हुनुहुन्छ, व्यस्तताका बीच हामीलाई समय दिनुभयो।
हजुर हजुर, ठिक छ, हजुर, हो,
अब जस्तो दुई तिनवटा घटनाक्रमहरू आए, अब यसलाई छोटकरीमा व्याख्या गरौँ।
हजुर, ठिकै घटनाक्रम आयो।
जस्तो यहाँले अघि पनि भनिहाल्नुभयो, घटना कहाँदेखि सुरु भयो। मैले चाहिँ जस्तो भ्रष्टाचारीलाई वार्निङ दिएपछि सुरु भएको घटनाक्रम लोपार्नेदेखि लिएर अन्तिममा चाहिँ यो पत्रकारसँगको विवादसम्म जोडियो। यी कुराले यहाँलाई एउटा चर्चा पनि दियो, विवादमा पनि ल्यायो।
हजुर,
अब त्यो घटनालाई निर्मूल पार्नलाई, यो घटनालाई सेलाउनका लागि, यो घटनालाई ल्यान्डिङ गर्नका लागि के गर्ने होला, के गर्न सकिन्छ?
एकजना सन्की पत्रकारको पछि सिङ्गो पत्रकार महासङ्घ लाग्नु भएन। नगरपालिकाको कार्यक्रम बहिष्कार गर्छु, नगरपालिकाको कुनै सूचना सम्प्रेषण गर्दिन भन्नुहुन्छ। एकजना सन्की पत्रकारको पछि सिँगै पत्रकार महासङ्घ सती जान मिल्छ र? त्यसकारण उहाँहरूलाई मेरो आग्रह छ, यदि मबाट कुनै कमजोरी भएको छ भने बसेर संवाद गरौँ, छलफल गरौँ। मैले के एक्सक्युज गर्नुपर्ने हो, मैले कहाँ गल्ती गरेँ, हार्दिकतापूर्वक छलफल गरौँ, संवाद गरौँ। एउटा उखान छ, बादे बादे जायते तत्त्वबोध। हामी छलफल संवाद गर्दै गयो भने अन्तिम सत्य र निष्कर्षमा हामी पुग्छौँ।
मेयर साहबको तर्फबाट यो घटनामा कहीँ कतै आत्मआलोचना हुन्छ हुन्न, मलाई कहीँ मैले यो चाहिँ कमजोरी गरेँ कि भन्ने लागेको छ कि छैन?
के कमजोरी गरेँ मैले? मलाई 1.5 वर्षदेखि के अरे लखेट्ने मान्छेलाई एक दिन चाटुकार र पत्रकार भनेर कमेन्ट मात्रै गरेको छ, सार्वजनिक बेइज्जती त गरेको छैन। अनि के अरे चियाको कपमा तुफान ल्याइदिने, दुनियाँ सनसनी फैलाइदिनु भयो उहाँले, सनसनी फैलाइदिनु भयो। मेरो नाकको हड्डी भाँच्न आँट्यो, गुन्डागर्दी गर्न आँट्यो, गरेको छैन नि। विराटनगरमा त भाँची नै सक्यो, डेकेन्द्रको त घाँटी रेटी नै सक्यो।
जस्तो मेयर साहब धेरैले के भनेका छन् भने, जस्तो मेयर साहबले चाहिँ त्यसरी उनलाई पीडा दिएको भए, पत्रकारले चाहिँ उहाँलाई खेदेको भए उहाँले कानुनी उपाय अवलम्बन गर्न सक्नुहुन्थ्यो।
कानुनै उपनाए 100 दिन लेख्छ, 100 दिन अदालत जान्छु म, मेरो अरू काम छैन। ऊ 100 दिन लेख्छ, म 100 दिन अदालत गुहार्ने। काँक्रे चोरलाई चाहिँ कोही बोकेर अदालत जान्छ, काँक्रे चोरलाई मुड्के शास्ति, माटोको भाँडोलाई काठको मुङ्ग्री, यो खान्छ।
भनेपछि यो घटनामा जे भयो राम्रो भयो भन्ने मेयर साहबको बुझाइ हो।
मैले कहीँ के छ गल्ती गरेको जस्तो लाग्दैन। त्यो भाइ आउने सामने आएर भन्दा हुन्छ नि, तपाईँ मलाई किन चाटुकार भन्नुभयो, किन पत्रकार भन्नुभयो? मोबाइलमा आमा चाकारी गाली गर्ने एउटा मेरो छोरा उमेरको मान्छेले, शिष्टाचार हुँदैन। म निर्वाचित जनप्रतिनिधि हुँ, आमा चाकारी गाली गर्दा को सहन्छ?
यसको मतलब उनी अहिले पनि मैले मेयर साहब मेरो पनि काहीँ कमी कमजोरी भयो मेयर साहब
उनको त हेर्नुहोस् न तपाईँ, मेरो पनि फेसबुक स्ट्याटस हेर्नुहोस्,
हेरिरहेको छु, मेयर साहब मसँग साथी हुनुहुन्छ, म डेली हेरिरहेको छु।
1.5 वर्षदेखि हेर्नुहोस् उहाँको कस्तो कस्तो छ कमेन्ट, 1.5 वर्षदेखि हेर्नुहोस् न, त्यसले बोल्छ।
यसको मतलब उनले मैले काहीँ कमजोरी गरेँ कि भनेर आए भने उनीसँग चाहिँ
उर्दूमा सायरी छ, उर्दूमा सायरी छ, बुझ्नुभयो नि। म त्यो दिन किन त्यसरी किन प्रस्तुत भएँ? लुकमे के फेर से खुदा भी जुदा हो जाते हैं। एउटा चन्द्रबिन्दु भन्ने अक्षर, त्यो लुकमे भन्ने उर्दूको त्यो के सिरानमा पऱ्यो भने त्यो के अरे खुदा हुन्छ, तल पऱ्यो भने जुदा हुन्छ। खुदा भनेको ईश्वर, जुदा भनेको बिछोड।
मेयर साहब यो एउटा रमाइलो कुराकानी, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
हजुर, त्यही भएर
यहाँलाई कतिवटा भाषा बोल्न आउँछ?
अरे भाषा म थारू बोल्छु, मैथिली बोल्छु, थारू बोल्छु, मैथिली बोल्छु, हिन्दी बोल्छु, भोजपुरी बोल्छु, अङ्ग्रेजी पनि बोल्छु।
यहाँको भाषाको विषयलाई लिएर पनि खुब चर्चा भएको छ।
खुब चर्चा छ, सायरी पनि जान्दछु,
यहाँले संस्कृतका श्लोकहरू पनि पढ्नु हुँदो रहेछ।
संस्कृत पनि आउँछ, त्यो छुट्याएछु।
यो यति धेरै चाहिँ विषयहरू भाषामा दक्षता भएको मान्छे, यति धेरै ज्ञान भएको मान्छे, यत्रो उपमहानगरपालिकाको मेयर भएको मान्छे, त्यो
मैले के छ भने यो प्रतिक्रिया जनाएको 1.5 वर्षदेखिको कमिलाले पनि तपाईँ टेक्नुभयो भने त्यसले पनि प्रतिवाद गर्छ, कमिला टेक्नु भने त्यसले पनि टोक्छ। अनि हामी चाहिँ के अरे जहिले पनि त के अरे नालायक, असक्षम, अयोग्य, भ्रष्टाचार भन्दाखेरि भिजेको मुसो जस्तो के अरे हामीले दुलो खोज्दै भाग्नुपर्ने।
यस्तो मेयर साहबले एउटा
अनि पत्रकार हुँ भनेर चाहिँ हातमा कलम छ, डायरी छ, अनि के अरे मोबाइल छ भने जे पनि लेख्ने जथाभावी, त्यसको छैन अनुशासन।
मेरो कुरा चाहिँ के मात्रै हो भने
तपाईँहरू जस्तो के अरे वरिष्ठ सञ्चारकर्मीले ती पत्रकार भाइहरूलाई प्रशिक्षित गर्नु भएको छैन, गर्नु पर्दैन। मलाई मात्रै के अरे अर्ती दिने तपाईँहरूले, यो नलेख्दा हुँदैन त्यो।
मेयर साहब यसलाई अर्थी भन्दा पनि मैले चाहिँ आफूलाई मेयर साहबसँग बस्दाखेरि मलाई लागेको कुरा मात्रै मेयर साहबले यो
ठिक छ भन्नुभयो, त्यो कुरा विराट अनुपमलाई भन्दा हुँदैन। भाइ तिम्रो पहिलाको बानी के अरे अब छोड, कम्तीमा अब तिमी सुध्र भन्नु पर्दैन, भन्नुभएको छ।
जस्तो शुद्धिकरणका कुराहरू, जस्तो पत्रकारिता क्षेत्रमै पनि यो नभएको होइन, यहाँ पनि विकृति छ र यसलाई सच्याउँदै जानुपर्छ।
विकृति त भने नि त, विकृति के छ?
मैले चाहिँ मेयर साहबलाई एउटा मेरो सुझाव होइन मेयर साहब,
शुभकामना विज्ञापन नसोधिकन 10,000 को छाप्न के अरे छाप्ने माग्ने, दिएन भने अनि के अरे अब यो त के अरे दुर्वासा ऋषि जस्तै भयो, भोकाएकोलाई भोजन गरायो भने श्राप दिइहाल्ने। पत्रकारको त्यस्तो छ। दुर्वासा ऋषिभन्दा पनि खतरा। एक थिए ऋषि दुर्वासा, जसको मान सम्मानमा यति तलमाथि भने श्राप दिइहाल्ने। एक रहेछ केही पत्रकार यहाँ के अरे विज्ञापनको भुक्तानी पाएन भने पख देखाइदिइहाल्छु, पख देखाइदिइहाल्छु।
त्यही देखाउने क्रममा यो घटना भयो भन्ने मेयर साहबको बुझाइ।
उनी चाहिँ अहिलेसम्म विज्ञापन माग्न आएका होइन, तर केही चाहिँ छन्। यो म विराटलाई चाहिँ यो सफेद झुटको आरोप लाउन चाहँदिनँ। उनी एकै दिन पनि विज्ञापन माग्न आएका होइनन्। उनी एउटा प्रपोजल लिएर आएका थिए पौडीबाजको तालिम गर्नेको लागि। त्यसको लागि निकै ठुलो धनराशि खर्च गर्नु पर्थ्यो। यो सम्भव छैन, यो हाम्रो प्राथमिकता पर्दैन। विपद व्यवस्थापनको लागि चाहिँ पौडी खेल्ने ट्रेनरको एउटा प्रस्ताव लिएर आएको थियो। यो चाहिँ मैले सक्दिनँ भनेर रिफ्युज गरिदिएको थिएँ। त्यति हो।
मेयर साहब, हामीलाई आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको अहिले इटहरीको पछिल्लो घटनाक्रमको बारेमा जुन एक खालको भ्रम पनि छ सनसनीपूर्ण, यो चिर्ने मौका मलाई दिनुभयो। इटहरीको काम कारवाहीहरू, नगरपालिकाको काम कसरी अगाडि बढिरहेको छ, आम जनतालाई सुसूचित हुने अवसर पनि के मलाई दिनुभयो। यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँको पूर्वेली न्युजलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।